हेल्थलाई असर गर्दैन यसले?
त्यस्तो त केही नै हुँदैन।
हुँदैन? खानुहुन्छ?
म त खाँदिनँ।
बेच्ने मात्रै हो होइन?
हजुर।
ए सबै सबै राम्रो छ होइन?
परू जिम्बू सबै सबै राम्रो छ, नराम्रो त केही छैन।
अनि यहाँ त यो डाँडाहरू सबै खुइले डाँडा देखिरहेको छु मैले होइन? कहाँबाट लिएर आउनुहुन्छ नि यो के अरे टिमुर सिमुर कता फल्छ यिनीहरू?
यस्तो यो टिमुर त यता हुँदैन, उता म्याग्दीबाटै लिएर आउने हो, म्याग्दीहरूबाट।
ए
अनि यस्तो के अरे घोइनी भन्ने हुन्छ, तिनीहरू चाहिँ यतै मिसावट हुन्छ, मिक्स गरेर।
ए ए कति वर्ष पुग्नुभयो?
म अब 19
लगभग लाखकोमा त्यस्तै अब 1500 केजी, 6-7 लाखमा त्यस्तै, कोहीमा नाफा छ कोहीमा घाटा छ, अब त्यस्तै।
एउटा केही व्यापार व्यवसाय गरौँ भनेर गरेको, भर्खर भर्खर स्टार्ट गरेको। अब यहीँकै मान्छेले हामीलाई महँगो लिन्छ होइन, सामानहरू किन्दाखेरि। हामीले पनि यो कृषि मन्डी हो, बाहिरबाट लिएर बेच्ने हो। अब हामीलाई महँगो भन्छ, अनि घुम्न आउने ग्राहकहरूले पनि मुस्ताङमा महँगो भयो यस्तो उस्तो भनेर कम्प्लेन आउँछ धेरै। अब त्यस्तै हो, यो ठाउँै महँगो छ, अब हामीले किन्दा हामीलाई महँगो पर्छ। अनि त्यही भएर बुझिदिनु, घुम्न आउने ग्राहकहरूले पनि त्यही भन्न चाहन्छु म।
त्यही भएर है। ओके, घुम्न चाहिँ आउनुहोस् होइन?
हिमाली ठाउँमा घुम्न चाहिँ आउनुहोस्, घुम्न चाहिँ छाड्नु भएन।
कुन सब्जेक्ट?
एकाउन्ट लिएर पढेको।
एकाउन्ट लिएर पढ्दै हुनुहुन्छ।
हजुर हजुर।
के छ बाहिरतिर जाने सोच छ कि अथवा यहीँ बसेर केही गर्ने सोच छ कि?
छैन, यतै मुस्ताङमै रमाइलो छ।
है, यहीँनिर राम्रै इन्कम हुन्छ होइन?
हजुर, यतै कमाइ भइरहेछ, किन बाहिर जाने, आफ्नै देशमा केही गर्ने नि।
राम्रै छ। मन्थली कति जति कमिन्छ?
अब त्यस्तै हो, दिनमा कहिले 30-40।
दिनमा 30-40 हजार कमिन्छ भनेपछि त मन्थली त धेरै भयो है। युरोपमा कमाउने त हजुरले यहीँ कमाउनु हुँदो रहेछ नि।
होइन, अब त्यस्तै हो।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दर्शकबिन, हामी यो जोमसोम बजारमा आइपुगेको छौँ र यो अलिकति मैले देखाउन चाहेँ तपाईँहरूलाई। यो पसल छ, यहाँनिर चाहिँ तपाईँले देख्नु सक्नुहुन्छ। स्पेसल्ली धेरै चाहिँ स्याउ र त्यो पछाडि आलुहरू पनि राखिएको छ। यहाँ के के कसरी कसरी पर्छ, यहाँ हाम्रो एकजना सिस्टर हुनुहुन्छ, उहाँसँगको कुराकानी तपाईँहरू माझमा राख्नेछौँ। सर्वप्रथम चाहिँ म यो अलिकति देखाउन चाहेँ र त्यो पछाडि उहाँलाई जोड्न चाहन्छु। ओके, नमस्ते।
नमस्ते, मेरो नाम सोनिया श्रीपाली।
हजुरको शुभ नाम? ओके, हजुरको घरै यतै?
हजुर, यतै हो।
कति भयो व्यापार गर्न थाल्नु भएको?
भयो 2 वर्ष।
2 इयर्स भयो।
हजुर, राम्रै छ, राम्रै भइरहेछ।
कस्तो छ इन्कम? राम्रै छ। मन्थली कति जति कमिन्छ?
अब त्यस्तै हो, दिनमा कहिले 30-40।
दिनमा 30-40 हजार कमिन्छ भनेपछि त मन्थली त धेरै भयो है। युरोपमा कमाउने त हजुरले यहीँ कमाउनु हुँदो रहेछ नि।
होइन, अब त्यस्तै हो, कहिले हुन्छ कहिले हुँदैन व्यापार भन्ने चिज।
फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा हामी 5जना, बाबा मम्मी म भाइ बहिनी।
अनि हजुर चाहिँ व्यापार गर्नुहुन्छ, बाबा मम्मीहरू?
बाबा मम्मी सबै फ्यामिली यतै।
ए यतै हुनुहुन्छ।
हजुर,
ए ए ए ओके। अनि पढ्दै पनि हुनुहुन्छ होला?
पढ्दै।
कुन लेभल?
अहिले +2 भ्याएर बसेको,
सिधै कता कुन कलेज पढ्नुहुन्छ?
यतै जनहित मुस्ताङको।
ए मुस्ताङमै पढ्नुहुन्छ।
हजुर,
कुन सब्जेक्ट?
एकाउन्ट लिएर पढेको।
एकाउन्ट लिएर पढ्दै हुनुहुन्छ।
हजुर हजुर।
के छ बाहिरतिर जाने सोच छ कि अथवा यहीँ बसेर केही गर्ने सोच छ कि?
छैन, यतै मुस्ताङमै रमाइलो छ।
है, यहीँनिर राम्रै इन्कम हुन्छ होइन?
हजुर, यतै कमाइ भइरहेछ, किन बाहिर जाने, आफ्नै देशमा केही गर्ने नि।
के लाग्छ तपाईँलाई यहाँको इन्ट्रेस्टिङ पार्ट चाहिँ के छ यहाँको मुस्ताङको?
मुस्ताङको भनेको स्पेसल यही हो, स्याउहरू यस्तै यस्तै दालहरू ब्रान्डीहरू।
हजुरलाई चाहिँ के मनपर्छ तपाईँको ठाउँको स्पेसल्ली के चाहिँ मनपर्छ?
अब ठाउँको अब स्पेसल भनेको कस्तो भन्नाले
मतलब हुन्छ नि खानेकुराहरू अथवा इन्भाइरोमेन्ट अथवा अरू केही?
यस्तै दाल, मुस्ताङको दाल, स्याउ, टिमुरको छोपहरू, जिम्बू सबै सबै राम्रो छ, नराम्रो त केही छैन।
सबै सबै राम्रो छ होइन? अनि यहाँ त यो डाँडाहरू सबै खुइले डाँडा देखिरहेको छु मैले होइन? कहाँबाट लिएर आउनुहुन्छ नि यो के अरे टिमुर सिमुर कता फल्छ यिनीहरू?
यस्तो यो टिमुर त यता हुँदैन, उता म्याग्दीबाटै लिएर आउने हो, म्याग्दीहरूबाट।
ए
अनि यस्तो के अरे घोइनी भन्ने हुन्छ, तिनीहरू चाहिँ यतै मिसावट हुन्छ, मिक्स गरेर।
ए ए कति वर्ष पुग्नुभयो?
म अब 19।
मुस्ताङमा कमाइराख्नु भएको छ। यो उहाँलाई चाहिँ एकदमै सम्मानपूर्वक पनि यो भिडियो धेरै सेयर गरिदिनु होला र कस्तो लाग्छ उहाँको काम, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। यो सुनाइदिनुहोस्, यो के हो?
यो स्याउको सुकुटी हो।
स्याउको सुकुटी।
हजुर,
ओके, यो चाहिँ कसरी पर्छ?
यो प्याकेटमा हुन्छ 100 ग्रामको 100 रुपियाँ, 50 ग्रामको, अनि यो चाहिँ एक पाउको, एक पाउको 300 रुपियाँ।
एक पाउको 300 रुपियाँ।
हजुर
ए यो चाहिँ स्याउको सुकुटी रहेको छ है दर्शकबिन, यो स्याउको सुकुटी रहेको छ, यो चाहिँ 300 रुपियाँ होइन एक पाउ?
हजुर, गोल्डन एप्पल रेड एप्पल हुन्छ, मिक्स गरेको हुन्छ।
ए दुईवटा मिक्स गरेर।
हजुर
यो चाहिँ आफैले बनाउनुहुन्छ तपाईँहरू?
हजुर, आफै पनि अब गाउँ गाउँमा यहाँ खुर्पानी भन्ने हुन्छ, त्यसको सुकुटी हो,
यो चाहिँ कसरी पर्छ?
यसको 100 रुपियाँ।
ए 100 रुपियाँ पर्छ। ओके, अरू
हजुर, अनि यो टिमुरको छोप भइहाल्यो, सिमीको दाल, यो तल यो 150, एउटा घरमा पिसेको एउटा मिलमा पिसेको।
यो टिमुरको छोप चाहिँ कसरी? ए ओके,
अनि यो यो चाहिँ यही एप्रिकट भनेको थिएँ नि मैले जुन, यसको जुस हो, यो एप्रिकट जुस हो। अनि यसको रक्सी पनि हुन्छ, एप्पल के एप्रिकट ब्रान्डी, एप्रिकट ब्रान्डी पनि छ। यो एप्रिकट ब्रान्डी हो।
ए ओके, यो चाहिँ यहीँ बनाउनु भएको होइन?
अँ यही हो, यही
ए यो चाहिँ यसमा चाहिँ के हुन्छ स्पेसली एप्पलकै?
दुई छ। अनि यो चाहिँ एप्पलको भइहाल्यो, यो एप्पल एप्रिकटको,
ए ए ए ए ए ओके, यो चाहिँ कसरी पर्छ यहाँ?
यो एप्रिकटको दुई खालको हुन्छ, धेरै चाहिँ मिलाएर दिन्छ धेरै लानेलाई।
यो त फेरि हेल्थलाई असर गर्दैन यसले?
त्यस्तो त केही नै हुँदैन।
हुँदैन? खानुहुन्छ?
म त खाँदिनँ।
बेच्ने मात्रै हो होइन?
हजुर आफै बेच्न थाल्यो भने त।
ए हजुरको मम्मी हो उहाँ चाहिँ?
हजुर मेरो मम्मी।
मम्मी नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
निर्मला शेर्पाली।
कस्तो ज्ञानी छोरी हुनुहुँदो रहेछ नि त है।
ज्ञानी नै भनौँ।
ओके, अब अलिकति अगाडि आएर हामीलाई यहाँको देखाइदिनुहोस् त हजुरको सामानहरू होइन।
हजुर
अनि यो कसरी पर्छ यो प्याकेटको?
यो 100 रुपियाँ प्याकेट।
आलु चाहिँ?
आलु किलोको 70।
ओके, अनि यो स्याउ चाहिँ यहाँ काँचो स्याउ पनि मैले देखिरहेको छु हरियो।
यो काँचो भन्नाले गोल्डन दुई तिन खालको स्याउ हुन्छ, चक्लेटी स्याउ, गोल्डन स्याउ, रेड स्याउ। यिनीहरू चाहिँ चक्लेटी स्याउ 100, 150 हेरी हेरी हुन्छ।
ए केजीको?
हजुर
ए ओके, भनेपछि यो त स्याउको सुकुटी भइहाल्यो। अनि त्यो चाहिँ सेतो सेतो चाहिँ यो चाहिँ दाल होला होइन स्पेसल्ली यहाँको?
त्यो त मर्चा। हजुर दाल यहाँको कालो दाल हो यिनीहरू।
ए यो चाहिँ कसरी पर्छ?
यो 350 मानाको।
ए ए मानाको है?
ए माना भन्दा पनि दुई माना हुन्छ, किलो भन्छ तलतिर, हाम्रो गाउँघरमा माना चल्छ, दुई मानाको चाहिँ 350।
ए ओके, किलो होइन? ए स्वादिलो हुन्छ होइन अर्ग्यानिक सबै।
हजुर मिठो हुन्छ यहाँको।
ओके दर्शकबिन, तपाईँ यहाँनिर आएर केही सपिङ गर्न चाहनुहुन्छ भने प्लिज उहाँलाई सम्झिनु होला है। यहाँ पसलको नाम चाहिँ
सोनिया बहिनीलाई सम्झिनु होला मुस्ताङ ताजको अगाडि।
रेन्यो रहेछ, तर मुस्ताङ राजको अगाडि ठ्याक्क तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। के भन्न चाहनुहुन्छ स्पेसल्ली अब यता घुम्न आउन खोज्ने व्यक्तिहरूको लागि अथवा तपाईँको पसलको थ्रुबाट के मेसेज दिन चाहनुहुन्छ दर्शकहरूलाई?
त्यही हो नि अब
अब त्यस्तै हो यहाँको मान्छे, अब मतलब यहाँको मान्छेले, मेरो घर त खास आफ्नै घर त्यो तलै हो म्याग्दी, मेरो मामाको घर यता, मेरो जन्म यतै भयो, यतै जन्मेँ, यतै हुर्केँ, यतै रमाइलो लाग्छ। अब एउटा केही व्यापार व्यवसाय गरौँ भनेर गरेको, भर्खर भर्खर स्टार्ट गरेको। अब यहीँकै मान्छेले हामीलाई महँगो लिन्छ होइन, सामानहरू किन्दाखेरि हामीले पनि यो कृषि मन्डी हो, बाहिरबाट लिएर बेच्ने हो। अब हामीलाई महँगो भन्छ, अनि घुम्न आउने ग्राहकहरूले पनि मुस्ताङमा महँगो भयो यस्तो उस्तो भनेर कम्प्लेन आउँछ धेरै। अब त्यस्तै हो, यो ठाउँै महँगो छ, अब हामीले किन्दा हामीलाई महँगो पर्छ। अनि त्यही भएर बुझिदिनु, घुम्न आउने ग्राहकहरूले पनि त्यही भन्न चाहन्छु म।
त्यही भएर है। ओके, घुम्न चाहिँ आउनुहोस् होइन।
हिमाली ठाउँमा घुम्न चाहिँ आउनुहोस्, घुम्न चाहिँ छाड्नु भएन, त्यही हो।
रमाइलो छ।
अलिअलि हिमाली ठाउँमा महँगो हुन्छ, त्यस्तै त। अनि अब बुझिदिनु पर्यो।
ओके, मम्मीसँग जोडिन चाहन्छु, अन्तिममा के भन्न चाहनुहुन्छ मम्मी?
अब के भन्ने, अब हाम्रो पर्यटकहरू घुम्न आउनेहरूलाई अब हाम्रो मुस्ताङमा अब महँगो भन्ने सबैलाई थाहा छ।
हजुर,
अब यो 12 महिनाको व्यापार पनि होइन होइन। अब हाम्रो एकचोटि आउने सिजन हो।
कुन महिना चाहिँ सिजन हजुरको?
हाम्रो सिजन भनेको यही दसैँ तिहारको सिजन हुन्छ, अनि हल्का त्यही मङ्सिर पुससम्म आउँछन् होइन। अनि नत्र भने चाहिँ हाम्रो सिजन भनेको यही 2 महिना 3 महिनाको सिजन हुन्छ। हाम्रो 12 महिना स्याउ पनि फल्दैन तपाईँको। जे होस् हामीले कतैबाट पनि ल्याउँदैन कि स्याउ। हामीले अब मान्छेले भन्छ नि मुस्ताङको स्याउ हो यो, यो मुस्ताङको स्याउ भन्छ उनीहरूले। अब जम्बू कश्मीर अब उता रोल्पा रुकुम जतैसुकै स्याउ ल्याउँछन् होइन। अनि किन वहीँ पाउँछ यति 120मा वहीँ पाउँछ भन्छ, पाउन त यहीँको स्याउ लगेर पनि पाउँछ। किनभने यहाँ अब पर्यटक मान्छेहरू आएपछि भाउ स्याउमा अब जति भन्यो त्यति पैसा हालिदिन्छ होइन। हालिदिएपछि अब यहाँ भएको मान्छेलाई महँगो पर्छ, स्याउ पाउँदिनँ। अनि बोटमै जाँदाखेरि अब 100 रुपियाँ भनिदिन्छ हामीलाई, हामी कि व्यक्तिले नै सधैँ व्यापार गर्नलाई 100 रुपियाँ भनेपछि अब महँगो हुन्छ नि त होइन। महँगो भएपछि यहाँ तपाईँको अब कतैबाट स्याउ लिँदैनौँ हामीले, यहीँ पर्यटक यहीँ मुस्ताङकै स्याउ मात्रै हो कि मिठो नै। अनि यहाँतिर अब त अर्ग्यानिक स्याउ हो तपाईँको। अब तलन जस्तो अब चकिलो बनाएर होइन, उहाँ अब अनेक थरीको स्याउ हुन्छ नि त, राखेको हुन्छ।
राखेको होइन, अर्ग्यानिक टेस्ट।
हाम्रो त अर्ग्यानिक टेस्ट हुने हो कि हिमाली भेग हो, 12 महिनै व्यापार हुँदैन तपाईँको होइन, 3 महिना मात्रै हुन्छ।
हजुर हजुर,
त्यसैले गर्दाखेरि के भन्छ अरे अब सिजन भनेको यतिखेरै हो, रमाइलो पनि यतिखेरै हो। उहाँहरूलाई घुम्न आउनुहोस् यो ठाउँमा होइन। अब कृषि उपद्योग भनेर लेखेको छ यहाँ मन्डी पनि, त्यस्तो बाटामा जस्तो अब जिम्बुलाई लिम्बू भनेर बेच्ने होइन, त्यस्तो लापरवाहीको होइन।
ओके।
यहाँ हाम्रो चेकिङ भइरहेको छ, पुलिसले आउँछ, चेकिङ भइरहेको छ, हामीले खुल्लाहरू बेच्न पाइन्न।
कुहिरेहरूले चाहिँ जस अलिक महँगो लगाएर दिनुहुन्छ।
कुहिरेलाई चाहिँ जे होस् नेपालीभन्दा अलिकति थोरै ज्यादा महँगो पनि लिँदैन हामीले कुहिरेलाई होइन। अब अलिकति थोरै मिलाएरै दिइन्छ कि अब।
हस्, thank you, thank you so much.
okay हस्, thank you.
Okay, अब अलिकति यतातिर देखाऊ।
स्याउ 100 रुपियाँ किलो।
100 रुपियाँ केजी। ए यो डल्लै डल्लै त होइन नि?
यो 5 केजीको हुन्छ, 500 पर्छ।
ए 5 केजीको यो 500 रुपियाँ। दर्शक पनि यो देख्न सक्नुहुन्छ, यो अर्ग्यानिक स्याउ होइन यहाँको? ओके, 100 रुपियाँ केजी अनि के अरे 5 केजीको छ यो र 500 रुपियाँ। तपाईँहरूले यदि लान सक्नुहुन्छ भनेदेखि चाहिँ। अनि अरू यो स्याउकै चानाहरू होला होइन?
हजुर,
यो चाहिँ कसरी बेच्नुहुन्छ?
कोही 350 छ, यो 100को हो।
ए सानो वेट अनुसार होइन?
हजुर, वेट अनुसार।
ओके, कस्तो छ व्यापार?
व्यापार ठिकै ठिकै छ।
ठिकै छ है, हस्, thank you. अब अलिकति अगाडि मुभ हुन चाहन्छु म। यहाँ नर्मल्ली सबै स्याउै स्याउ छ होइन, यहाँ देख्न सक्नुहुन्छ तपाईँले स्याउ र अनि त्यस पछाडि स्पेसल्ली त्यहाँनिर वाइनहरू रहेको छ। यो स्याउ, यो 2-3 खालको स्याउ रहेको छ। यो चाहिँ रेड भयो, यो चाहिँ अर्कै खालको छ र यो स्याउको उयो साग पनि राखेको रहेछ। ओ my God, नमस्ते।
नमस्ते।
हजुरको पसल कस्तो छ व्यापार?
हजुर, हल्का हल्का अलिअलि पाहुना अलिअलि आउँदैछन्, त्यस्तै छ।
हल्का हल्का पाहुना अलिअलि आउँदैछ, पाहुनाले लगिदिन्छन् होइन?
हजुर हजुर हजुर, जति पाहुना बढ्यो त्यति राम्रो छ।
पाहुना जति स्वागत गरौँ उति राम्रो होइन?
हजुर हजुर।
अनि पाहुनालाई स्वागत चाहिँ कतिको गर्दै हुनुहुन्छ?
अब अहिलेसम्म राम्रै गर्न मन लाग्छ, नरमाइलो गर्न मन लाग्दैन।
ए कति वर्ष भयो यहाँ पसल गर्नुभएको?
यो मैले 6-7 वर्ष भयो।
6-7 वर्ष भयो।
हजुर,
ए ओके, अनि कसरी बेच्नुहुन्छ नि यो चाहिँ?
यो माथिकोले 100, उतो ठुल्ठुलो लगेपछि 150 हेरी हेरी छ।
ए हेरी हेरी, किन माथिको चाहिँ 100 चाहिँ किन सानो छ?
हजुर, सानो अन्तरै खाले हिजो अस्तिसम्म 600 गरेको थियो, अलिकति ग्राहक बढेको कारणले 500मा दिएछ।
ए 500।
हजुर हजुर
ए अहिले चाहिँ ग्राहक बढे अलिक सस्तोमा दिने हो किन नि?
हजुर हजुर हजुर।
अनि
अब पछि राख्दा पनि झ्याउ हुन्छ। अब बुट्टाको स्याउहरू कति झरेछन्, कति कुहिएछन्।
ए हजुरकै छ स्याउबारी?
स्याउबारी मेरो होइन, हामीले टोक्का टोक्का ल्याउने हो। अब त्यस्तै अब टोक्का टोक्का बारी बारी कोही ठाउँ 3
ए बारी हजुरहरूले रिजर्भ गरेर अनि त्यो पछाडि त्यो अनुसारले ल्याउनु।
1-2 किलो लिएर त हामीले बोकेर पनि साध्यै हुन्न, अब ओसारेर पनि।
कतिवटा बारी लिनु भएको छ हजुरले?
मैले त्यही 4-5 वटा।
4-5वटा।
हजुर,
कति केजी जति हुन्छ त्यसमा लाइक टोटल गरेर
एउटामा अहिले स्याउ त धेरै नै कमजोरी छ। अनि तपाईँको के अरे अहिले चाहिँ लगभग लाखकोमा त्यस्तै अब 1500 केजी, 6-7 लाखमा त्यस्तै, कोहीमा नाफा छ कोहीमा घाटा छ, अब त्यस्तै।
कति जति नाफा हुन्छ नि यो स्याउबाट?
नाफा त छैन, बगाले परिवार छ, बालबच्चाहरू बगाले छ, अब त्यही पाल्ने।
बालबच्चाहरू भए पनि जस्तो इन्कमको हिसाबले चाहिँ अब अरूहरूले पनि त यहाँनिर आएर स्याउको पसल गर्छु अथवा स्याउको खेती गर्छु होइन, त्यो खालके एउटा हुन्छ नि त। सो मेसेज दिनको लागि चाहिँ हजुरले लामो समय भयो यो काम गर्नुभएको होइन, कस्तो छ इन्कम सोर्स अथवा नाफा कतिको छ यसमा?
ठिकै छ। अब ऋणभन्दा ऋण पनि लागेको छैन, ननौकरी डुबेको पनि छैन। जे होस् पेट पालन राम्रो।
खुसी साथ बस्नु भएको छ, परिवारलाई पाल्नु भएको छ, त्यही ठुलो कुरा होइन आफ्नै ठाउँमा।
हजुर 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 हजुर।
मुस्ताङको विशेषता तपाईँलाई चाहिँ के लाग्छ? एकदम स्पेसल चिज यहाँको चाहिँ के लाग्छ? तपाईँ त यहीँको बासिन्दा, स्पेसल के छ मुस्ताङमा आउनै पर्ने चाहिँ?
स्पेसल भनेकै हाम्रो यहाँ मुस्ताङको बारेमा यो स्याउको सुकुटी, स्याउहरू, एप्पल ब्रान्डीहरू, स्याउको जुसहरू। अब हामीले बाहिरको अरू चिजहरू राख्न पनि पाउन्न। अब तपाईँको चाहिँ यही लोकल, अब लोकल यहीँको लोकल भनौँ अब ब्रान्डीदेखि लिएर स्याउको सुकुटी, दाल, जिम्बू, त्यस्तै त्यस्तै मात्रै राख्नु पाउँछ हामी।
हस्, thank you so much.
Welcome हजुर।
ओके दर्शकबिन, हामीले यहाँको बजारको बारेमा पनि थोरै तपाईँहरूलाई डिस्क्राइब गरिसकेको छौँ। तपाईँलाई कस्तो लाग्यो यो मुस्ताङ? तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। सबैजनालाई आउन मन छ भने चाहिँ एकपल्ट आउनुहोला, एकदमै रमाइलो छ। यात्रा अलिअलि कठिन भए पनि कठिनाइमै मजा हुन्छ नि त होइन। यहाँ आइसकेपछिको दृश्य, यहाँको इन्भाइरोमेन्ट, त्यसले त्यो थकान सबै मेटाउने छ। एकपल्ट सबैजनाले भिजिट गर्नुहोला भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। पछि फेरि अरू भिडियोमा तपाईँहरू माझमा जोडिनेछौँ। हामी कहाँ कहाँ पुग्छौँ, के के गर्छौँ, सबै तपाईँहरू माझमा राख्नेछौँ। त्यो सबै हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। साथै भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै कमेन्ट गर्न नबिर्सिनु होला। Thank you so much.